पूर्व राजाको सुविधा खोसेपछि राहदानी रद्द, पूर्व राजा ज्ञानेन्द्र शाहको सुरक्षामा कटौती, 10 सुरक्षाकर्मी फिर्ता बोलाइयो। धवल शमशेरको पक्राउबारे संसदलाई पत्र, रविन्द्र र धवल शमशेरलाई 24 घण्टाभित्र रिहा नगरिए देशभर विरोधका कार्यक्रम गर्ने राप्रपाको चेतावनी। काठमाडौँ महानगरले पूर्व राजासँग माग्यो 7,93,000 जरिवाना। गुण्डागर्दी तथा अराजक गतिविधि नियन्त्रणमा निर्मम हुन प्रहरीलाई आइजिपी थापाको निर्देशन। पूर्व राजालाई पक्रन माग गर्दै ह्यासट्याग अरेस्ट ज्ञानेन्द्र अभियान सुरु। तिनकुने घटनामा दमन भएको भन्दै सरकारले नै जिम्मा लिनुपर्ने राप्रपाको निष्कर्ष। तिनकुने घटनामा ज्यान गुमाएकालाई शहीद घोषणा गर्नमा तिनकुने हिंसाको सबै जिम्मा पूर्व राजा लिनुपर्ने काङ्ग्रेसको ठहर। संविधानको पक्षमा उभिएका दलहरूसँग छलफल गर्ने। राजावादीको समर्थनमा निकालेको विज्ञप्तिबाट ब्याक भई टीकाराम यात्री र दीपक राजगिरी। युएसएआईडीलाई पुनर्गठन गर्न ट्रम्प प्रशासनको निर्णय। प्रधानमन्त्री कप क्रिकेटको उपाधि नेपाल पुलिसलाई र चर्चबाईले जित्यो 23औं तिलोत्तमा गोल्ड कपको उपाधि लगायत समाचार हेर्न सक्नुहुनेछ। नमस्कार, म गौरव त्रिपाठी। सदा आज पनि हामी तपाईहरूमा समाचार ब्रेकिङ न्युज अपडेट तपाईहरूलाई चाहिने महत्त्वपूर्ण जानकारीहरू लिएर आएका छौँ। देश विदेश कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। पूर्व राजाको सुविधा खोसेपछि राजधानी रद्द भएको सम्बन्धी समाचारको प्रसङ्गबाट। राजावादीहरूको आन्दोलन भड्काएको आरोप लागेपछि पूर्व राजा ज्ञानेन्द्र शाहलाई राज्यले दिँदै आएको सुरक्षा लगायत सुविधा खोज्ने भएको छ। तिनकुने कोटेश्वर क्षेत्रमा भएको आगजनी, तोडफोड र लुटपाटमा दुईजनाको ज्यान गएको छ भने ठूलो भौतिक क्षति भएको छ। अस्ति बेलुकी निर्मल निवासमा बोलाएर दुर्गा प्रसाईलाई आन्दोलनको कमान्डर तोकिएको नमराज सुवेदीलाई यसअघि नै संयुक्त जनआन्दोलनको संयोजक उनै शाहले तोकिदिएका थिए। यो घटनाक्रमले पूर्व राजाकै निर्देशनमा आन्दोलन भएको देखिएकाले गैराती बसेको क्याबिनेट बैठकमा राजधानी रद्द र सुविधा खोज्ने सम्बन्धमा छलफल भएको छ। क्याबिनेटमा त्यसबारे छलफल भएपछि प्रहरीले आवश्यक प्रमाण सङ्कलन थालेको हो। आन्दोलनको कमान्डर भनिएका दुर्गा प्रसाई भने अहिले सम्पर्कविहीन रहेका छन्। नेपाल सरकारले पूर्व राजा ज्ञानेन्द्र शाहलाई दिँदै आएको सुरक्षा सेवा घटाएको छ। 25 जना सुरक्षाकर्मीमध्ये 10 जना फिर्ता बोलाएको छ, जसले चर्च पाइरहेको छ। यसअघि पूर्व राज परिवारका लागि 155 जना सशस्त्र प्रहरी खटाइएका थिए, तर अहिले सुरक्षा व्यवस्था कडा गरिएको छ। साथै इन्धनसहितको 3वटा सरकारी सवारी साधन पनि फिर्ता लिने तयारी गरिएको छ। सरकारले पूर्व राष्ट्र प्रमुखको रूपमा उपलब्ध गराउँदै आएको सुविधा कटौती गर्ने सङ्केत दिँदै यो निर्णय लिएको हो। काठमाडौँ महानगरपालिकाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई 7,93,000 रुपियाँ जरिवाना तोकेको छ। राजावादीहरूले गरेको प्रदर्शनमा तिनकुने क्षेत्रमा फोहोर गरेको भन्दै महानगरले पूर्व राजालाई जरिवानाको पत्र काटेको हो। राजावादीहरूले तिनकुनेमा प्रदर्शन गर्दा तोडफोड र लुटपाट गरेको सबै मूल्याङ्कन गरेर विभिन्न शीर्षकमा महानगरले जरिवाना तोकेको छ। राजावादीहरूको हिजोको काठमाडौँमा भएको प्रदर्शन पूर्व राजा शाहकै निर्देशनमा भएको भन्दै महानगरले निर्मल निवासलाई नै पत्र काटेको हो। महानगरले हिजो नै काठमाडौँमा कार्यक्रम गरेको समाजवादी मोर्चालाई भने कुनै जरिवाना गरेन। पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गर्न माग गर्दै सामाजिक सञ्जालमा ह्यासट्याग अरेस्ट ज्ञानेन्द्र अभियान चलेको छ। शनिबारदेखि सामाजिक सञ्जालका विभिन्न माध्यममा पूर्व राजा शाहबारे पोस्ट राख्दै प्रयोगकर्ताहरूले पक्राउ गर्न माग गरेका छन्। तिनकुनेमा शुक्रबार भएको राजावादी प्रदर्शन हिंसात्मक भन्दा दुईजनाले ज्यान गुमाएका थिए, थुप्रै घाइते भएका थिए भने सर्वसाधारणका घर, व्यापारिक प्रतिष्ठानहरू, सञ्चार माध्यम, राजनीतिक पार्टीका कार्यालय तथा सरकारी र निजी दर्जनौं सवारी साधनमा तोडफोड र आगजनी भएको थियो। प्रदर्शनको नाममा हिंसा मचाएपछि आन्दोलनका मुख्य डिजाइनर भन्दै पूर्व राजा ज्ञानेन्द्रलाई पक्राउ गर्न सर्वसाधारणले अभियान मार्फत सरकारलाई दबाब दिइरहेका छन्। उनीहरूले ज्ञानेन्द्रलाई यो अपराधबाट उन्मुक्ति नदिन सरकारसँग अपिल समेत गरेका छन्। प्रहरी महानिरीक्षक दीपक थापाले जस्तोसुकै विषम परिस्थितिमा पनि उच्च मनोबलका साथ काम गर्न निर्देशन दिएका छन्। प्रहरी मुख्यालयमा भर्चुअल माध्यमबाट उनले देशभरका प्रहरी कमान्डरलाई सम्बोधन गर्दै शान्ति सुव्यवस्था कायम राख्न र जीवनको सुरक्षा गर्नु प्रहरीको प्रमुख जिम्मेवारी भएको सम्झाए। आइजिपी थापाले आफ्नो क्षेत्रमा कुनै पनि आपराधिक क्रियाकलापका घटनाहरू हुन नदिन प्रभावकारी सूचना व्यवस्था मिलाउनु पर्ने र आपराधिक गतिविधिको सूचना सङ्कलन तथा विश्लेषण गरी आवश्यक सुरक्षा रणनीतिसँगै प्रहरी परिचालनमा कटिबद्ध हुन निर्देशन दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले शुक्रबार तिनकुनेमा शुक्रबार भएको घटनाको पूर्ण जिम्मेवारी सरकारले लिनुपर्ने बताएको छ। शनिबार बसेको पार्टीको कार्य सम्पादन समितिको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनले आन्दोलनको कार्यक्रम भड्किनुमा सरकार आफै दोषी रहेको जिकिर गरे। हिजो जे घटना भयो त्यसमा सरकारको संलग्नता थियो, लिङ्गदेनले भनेका छन्। सरकार दमन गर्ने योजनाको साथ परिचालित भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले आफ्ना दुई नेताहरू उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री डाक्टर धवल शमशेर जबरालाई सरकारले 24 घण्टाभित्र रिहा नगरे देशभरि विरोधका कार्यक्रम गर्ने चेतावनी समेत दिएको छ। शुक्रबार काठमाडौँ तिनकुनेमा भएको राजावादीको हिंसात्मक प्रदर्शनमा रविन्द्र र धवल शमशेर सहभागी थिए। उनीहरूलाई प्रहरीले हिजो बेलुका नै नियन्त्रणमा लिएको थियो। पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनका अनुसार केन्द्रीय कार्य सम्पादन समितिको बैठकले दुई नेता लगायतलाई 24 घण्टाभित्र रिहा गर्न सरकारलाई अल्टिमेटम दिएको छ। काङ्ग्रेसले तिनकुने हिंसाको जिम्मेवारी पूर्व राजा ज्ञानेन्द्र शाहले लिनुपर्ने निष्कर्ष निकालेको छ। सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा बसेको पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकले आन्दोलन गर्ने समिति ज्ञानेन्द्र शाहले नै बनाएको भन्दै सम्पूर्ण घटनाको जिम्मा पूर्व राजाले लिनुपर्ने निष्कर्ष काङ्ग्रेसले निकालेको प्रवक्ता प्रकाश महतले जानकारी गराएका छन्। अराजक अवस्था देखाइयो, त्यसमा समीक्षा गरेर हिजोको घटनालाई गम्भीर भन्दै भर्त्सना गरेका छौँ। निरङ्कुश शासनतर्फ लैजाने मनसायका साथ योजना बनाइएको छ। जहाँ जहाँ आक्रमण गर्ने यो योजना साथ भएको छ, अन्य कैयौँ घाइते भएका छन्। यसको सम्पूर्ण जिम्मेवारी पूर्व राजाले लिनुपर्छ, उहाँले नै समिति गठन गर्नुभएको हो, उनले भने। त्यसै गरी काङ्ग्रेस संविधान पक्षधर सबै राजनीतिक दलका नेताहरूसँग सर्वपक्षीय छलफल गर्न आह्वान समेत गरेको छ। व्यवस्था उल्टाउने भन्दै घोषणा गरिएको चैत्र 15 गतेको राजावादीहरूको आन्दोलनको पूर्व सन्ध्यामा राष्ट्रिय जीवनका विविध क्षेत्रमा विशिष्ट योगदान पुर्याउने 32 जना भेला भएका थिए। सो भेलाले राजावादीहरूले गर्ने भनिएको आन्दोलनमा समर्थन जनाएको भन्दै अपिल समेत निकालेको थियो। त्यस क्रममा ज्यान गुमाएका पत्रकार सुरेश रजक, कार्यरत एभिन्युज टेलिभिजनका मालिक भास्कर राज राजकणिकार, उद्योगी व्यवसायी भवानी राणा, कुसुम जोशी, पत्रकारहरू जीवनराम भण्डारी, टीकाराम यात्री, युवराज घिम्रे, पूर्व प्रहरी प्रमुख सर्वेन्द्र खनाल, कलाकार दीपक राज गिरी लगायतको नाम उल्लेख थियो। विज्ञप्तिमा लेखिएको थियो, वर्तमान व्यवस्था र व्यवस्थापन दुवैप्रति जनतामा रहेका गुनासा र सोको सुधारका लागि जनताले उठाएका शान्तिपूर्ण आवाजहरूप्रति यो भेला ऐक्यबद्धता प्रकट गर्छ। उनीहरूले आन्दोलनलाई शान्तिपूर्ण बनाउन दुवै पक्षलाई अपिल समेत गरेका थिए। उक्त विज्ञप्तिमा समर्थन जनाउनेहरूको आलोचना सुरु भएको छ। आलोचना सुरु भएसँगै भेलामा उपस्थित प्रबुद्धहरू विज्ञप्तिको स्वामित्व लिनबाट ब्याक हुन थालेका छन्। हाट भटेनी लुटपाट गर्नेलाई लखेट्ने कृष्णप्रसाद पराजुलीलाई गृहमन्त्रीले स्याबासी दिएका छन्। हिजो भाटभटेनी सुपर मार्केटमा छिरेर लुटपाट गर्नेहरूलाई भाटा हानेर लखेट्ने साहसी व्यक्ति कृष्णप्रसाद पराजुली हुन्। उनको साहसिक कार्यको सम्मान गर्दै गृहमन्त्री स्वयं उनलाई भेट्न पुगेका थिए। उनको भिडियो अहिले सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले अमेरिकी अन्तर्राष्ट्रिय विकास संस्था युएसएआईडीलाई प्रभावकारी रूपमा पुनर्गठन गर्ने घोषणा गरेको छ। विदेश मन्त्री मार्को रुबियोले निकालेको विज्ञप्तिमा सन् 2025 को जुलाई 1 सम्ममा युएसएआईडीका केही कार्यक्रमहरू पुनः समेट्ने गरी पुनर्गठन गर्ने आफ्नो आशयबारे विभागलाई जानकारी गराएको उल्लेख छ। अमेरिकी विदेश मन्त्रालयले ट्रम्प प्रशासनको प्राथमिकतासँग मेल खाने नखाने युएसएआईडीका बाँकी कामहरू बन्द गर्ने योजना बनाएको बताएको छ। गएको जनवरीमा पदभार ग्रहण गरेपछि रिपब्लिकन राष्ट्रपति डोनाल्ड ट्रम्पले 90 दिनका लागि अमेरिकी वैदेशिक सहायता रोक्का गर्ने कार्यकारी आदेशमा हस्ताक्षर गरेका थिए। अब खेल समाचार। प्रधानमन्त्रीका पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि नेपाल पुलिस क्लबले जितेको छ। फाइनलमा त्रिभुवन आर्मी क्लबलाई 6 विकेटले पराजित गर्दै पुलिसले उपाधि जितेको हो। जितका लागि 155 रनको लक्ष्य पछ्याएको पुलिसले 25.2 ओभरमा 4 विकेटको क्षतिमा पुरा गर्यो। उसका लागि ओपनर कुशल भुर्तेलले 61 रन बनाए। कुल 70 बलको सामना गरेका उनले 7 चौका र 3 छक्का प्रहार गरे। यस्तै अमित श्रेष्ठले 39 र दिलीप नाथले अभिजित 31 रन बनाएका थिए। चर्च बोइज युनाइटेड क्लब ललितपुरले 23औं तिलोत्तमा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि जितेको छ। देवनगर स्थित एन्फा टेक्निकल सेन्टरको मैदानमा शनिबार सम्पन्न फाइनलमा विभागीय टिम सशस्त्र प्रहरीको एफएफ क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै चर्च बोइजले उपाधि जितेको हो। चर्च बोइजको जितमा पहिलो हाफमा खेलेको 19औं मिनटमा विदेशी खेलाडी रिचार्ड वेल्सले र दोस्रो हाफमा खेलेको 66औं मिनटमा राज भूषालले 1-1 गोल गरे। फाइनलमा man of the match Bhusal भए। गोलका लागि एफएफले पटक पटक प्राप्त गरेको अवसरलाई चर्च बोइजका गोलकिपर विवश चौधरीले उत्कृष्ट बचाउ गरेका थिए।